यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
त्यो उहाँ दोषी होइन भन्नुभयो नि त,
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन, उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त अनि भाग्नु हुँदो रहेछ नि त। अनि आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नु भयो अनि उहाँले घरै छोडेर भाग्नु भयो नि त। अनि उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो हस्त
तपाईँहरूले मार्न खोज्नु भएको
उहाँले भन्नुभयो एकछिन नभएको भए मार्थे रे मलाई, 5 मिनट मात्र नभए भए मार्थे रे।
अनि मार्थे होइन। उहाँनेरि उहाँ के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढे क्या। त्यो भएको हुँदा त्यो के हुन्छ भनेदेखि अगाडि बढ्दै गर्दा नेपाली जनता परिस्थिति मतलब उहाँलाई मार्ने सोच भन्नाले त्यसरी हुँदैन। तर के हो भनेदेखि परिवर्तन जनताले चाहेका थिए र आन्दोलनकारीका अझै पनि हामी घाइते र शहीदहरूको परिवारहरूलाई भेट्दाखेरि उहाँहरूले परिवर्तन चाहनु भएको छ, सबै नेपाली जनताले परिवर्तन चाहेका छन्, नेपाली जनता परिवर्तन चाहन्छन्। र कसले
उहाँले सुरक्षा माग्नु भएको छ है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ। अब तपाईँहरूको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेनजीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु, हस् थ्रेड आएको छैन, किन थ्रेड आउँछ?
तपाईँलाई थ्रेट आएको छ।
म नेपाली जनता हो नि, किन थ्रेड आउँछ? हाम्रो बटम लाइन हामीले लेखेका एजेन्डाहरू जुन हामीले अघि सुनाइसकेका छौँ ती एजेन्डाहरूमा हामी वार्ता गर्छौँ र यतिखेर राष्ट्रपतिसँग वार्ता गरेर यो आन्दोलनको चाहिँ एउटा हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ, यो हाम्रो आवश्यकता यही हो।
तपाईँले यसो अहिले आएर अनुमान यसो अनुसन्धान गर्दा या फेरि बुझिरहँदाखेरि कतै हामीले गल्ती गऱ्यौँ कि त्यतिखेर संविधान खारेजै गरेर बल्ल सरकार गठन गर्नु पर्थ्यो जस्तो अहिले भान भइरहेको छ?
त्यस्तो भान भएको छैन। यतिखेर हामीले जसरी भए पनि यो संविधान यो सरकारले खारेज गर्न पनि सक्छ, यो संविधान नमानिकन अन्तरिम संविधान लेख्न सक्ने तरिका यो सरकारसँग हुन्छ। त्यसो हुँदा यो आन्दोलन हो, आन्दोलन 2062-63 सालमा पनि आन्दोलन भएको थियो, त्यो त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालेको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन।
क्यामेरा हेरौँ।
तर रोकटोक किन पनि हुँदैन भन्दा रोकटोक किन पनि हुँदैन भन्दाखेरि यो रोकटोक यो आन्दोलन गरिसकेपछि आन्दोलनकारीले माग राख्ने हो र आन्दोलनकारीले एजेन्डा बनाउने हो, एजेन्डा प्रत्यक्ष कार्यकारीको निर्वाचन र जिरो करप्सनको कुरा छ। त्यसो हुँदाखेरि त्यो जिरो करप्सनको कुरा जसरी पनि पुरा गर्नु
तपाईँले भनेकै विषय होइन, विश्वभर आन्दोलनकै जगमा चाहिँ सत्ता परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, त्यो यथायकिन कुरा हो होइन।
हो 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 हो
नेपालमा पनि त्यो भएको हो होइन, 47 सालको संविधानलाई 62ले खारिज गरेको हो।
हो
तर यद्यपि तपाईँहरूले अहिले जसरी अन्तरिम सरकार अन्तरिम संविधान बन्नुपर्छ अहिले भनिरहँदा त्यतिखेर नै अन्तरिम संविधान बनाएर बल्ल गएको भए चाहिँ हामी यो संविधानको जुन बाधा अडचन छ त्यसले चाहिँ हामीलाई रोक्दैन थियो जस्तो लागेको छैन अहिले?
हो होइन, त्यस्तो लागेको छैन। तर हामीले जसरी भए पनि यो के चाहिँ हुन्छ भनेदेखि हामीले यो संविधानलाई पनि यतिखेर नमानेर मतलब यो संविधान मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार पनि होइन। तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन। त्यसो हुँदा यो संवैधानिक तरिकाले भएको छैन, असंवैधानिक तरिकाले सरकार हामीले माग राख्छौँ र यो जसरी पनि जुन तरिकाले मतलब आन्दोलनकारी विज्ञको टोली राष्ट्रपतिसँग सम्झौता गरेर जुन तरिकाले भए पनि एउटा त्यो प्रत्यक्ष कार्यकारी त्यसरी गर्न सकिन्छ भने त्यसरी, होइन भनेदेखि अर्को तरिका भनेको अन्तरिम संविधान जारी गरेर भए पनि पुरा गर्नुपर्छ।
आज मैले गृहमन्त्रीसँग संवाद गरेको थिएँ होइन, तपाईँहरूकै विषयलाई उठाएन मैले त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छ कि हुँदैन भनेर उहाँले त्यसमा जवाफ त दिनु भएन र सँगसँगै तपाईँले अघि माथि भन्नुभएको तत्कालीन अवस्थाको सरकारले चाहिँ कारवाहीको दायरामा लिएर आऊ है, जसले गोली चलाउन निर्देशन दियो उसलाई चाहिँ कारवाही गर है भनेर भनिरहँदा उहाँले त्यो विषयमा चाहिँ आयोग गठन छ, हामी छलफल गर्दैछौँ भन्नुभयो।
हजुर हजुर, होइन होइन यस
सिडिओ साहबलाई किन कारवाही नगरेको मैले सोध्दै गर्दा, मन्त्रालयमा किन तान्नुभयो भनेर सोध्दै गर्दा उहाँले यो विषयलाई विषयान्तर नगर्नु भन्नुभयो। तपाईँलाई यति बेलाको गृहमन्त्रीसँग विश्वास लागेको छ छैन?
होइन, गृहमन्त्रीसँग विश्वास लागेको छ छैन भन्दै गर्दाखेरि पनि गृहमन्त्रीले काम गर्नुपर्छ क्या। विश्वास त हामीले उहाँनेरि आन्दोलनकारीको मतलब आन्दोलनबाट नियुक्ति हुनुभएको हो, हामीले उहाँलाई मतलब कि यो उहाँ नै हुनुपर्छ भनेर भने होइन क्या। यतिखेर आन्दोलनकारीको यो मागलाई पुरा गर्नुपर्छ। अघि तपाईँले भन्नुभयो आन्दोलन के अरे गृहमन्त्रीले प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन्छ हुँदैन, उहाँलाई सोध्ने नै होइन नि तपाईँले, कि राष्ट्रपतिलाई सोध्नुपर्छ नि त तपाईँले।
प्रधानमन्त्रीले त भनिसक्नु हुँदैन,
अब राष्ट्रपतिले हुन्छ भन्नु पर्यो नि त।
राष्ट्रपतिले तपाईँलाई मान्नु भएको छ, राष्ट्रपतिले संविधान मान्नुहुन्छ।
राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन के अरे अहिलेको प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? हो, त्यसो हुँदाखेरि यो आन्दोलनकारीका माग हुन्, आन्दोलनकारीका माग पुरा गर्नुपर्छ।
जस्तो एउटा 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 प्रश्न, तपाईँले हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भयो होला होइन, तपाईँहरू युवाहरूको चाहिँ आन्दोलन जेनजीले ल्याएको सरकार पनि होइन, यो चाहिँ
हो
हावा हो, हावा हावामा आएको।
एकदमै हावाहुरीबाट आएको हावा सरकार हो र यो चाहिँ यिनीहरूले पासपोर्ट रोक्दैमा केही हुँदैन, हामीले केही गरेकै होइन, गोली चलाउने हाम्रो आदेशै होइन भन्ने खालको अभिव्यक्ति दिनुभयो। हिजो केपी शर्मा ओलीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभयो?
होइन, उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले।